Back to my new vlog. आज घरमा स्वागत छ। I hope तपाईँहरू सन्चै होला, म पनि एकदम सन्चै छु। अगाडिको टाइटल देखेँ तपाईँहरू थाहा भइसक्यो कहाँ जान्छु भनेर नै। सो आज चाहिँ कहाँ मेरो घरमा नै एक्सर्साइज गरेन नि त, अनि त्यही भएर आज राति गर्ने एक्सर्साइज पनि मेरो प्लान छैन नि त, अनि त्यही भएर आज त्यहाँ पार्कमा गएर एक्सर्साइज गर्नु पऱ्यो नि। बिहानको वेदर यस्तो छ नि। सो यहाँ चाहिँ बाटो बनिरहेको रहेछ नि, यो बाटो चाहिँ होइन, यो ढलहरू हाल्दै रहेछ नि यता। सो म बिहान उठ्दाखेरि चाहिँ नि उता माथि व्हाइट गुम्बा जाउँ भन्ने थियो नि, प्लानै क्यान्सल भयो किनकि टाइम भएन नि त नि। म 6 बजी उठ्यो अनि त्यसपछि बिहान 5:30 बजीतिर जाउँ भन्ने रहेको थियो नि। 6 बजी पुगेपछि त्यहाँ त 8 बजी पुग्छ, 8 बजी पुगेपछि फेरि म यहाँ घरमा आउनु पऱ्यो नि, प्लस भिडियो अपलोड गर्नु पऱ्यो नि 9:30 बजी, त्यही भएर टाइम पुग्दैन रहेछ नि। सो अब अर्को टाइम मिलाएर म जान्छु होला नि। त्यो फेरि म अहिले टाइम चेन्ज छ नि त मेरो, 9:30 बजीतिर भिडियो हाल्ने भयो नि त, अनि त्यही भएर सो गाह्रो भयो नि। बिहानको वेदर हेर्नु सक्नुहुन्छ। अब मेरो घर चाहिँ यहाँ नि, त्यहाँसँग टाढो पनि छैन। तर जाडोमा चाहिँ उठ्नै गाह्रो हुने नि कसम भने। पहिला त उठ्थ्यो लगभग 5:30 बजीतिर उठ्थ्यो गर्मी महिनामा नि, अहिले जाडो महिनामा त हतपत उठ्नै गाह्रो हुन्छ त्यो हो नि त। तर 6 बजी कति जाडो उज्यालो भयो भने आम्मा। सो अब चाहिँ म गर्नु लागेको छु एक्सर्साइज नि, कतिको सक्छ नि, तर धेरै सक्नु सक्छ किनकि भारी छैन नि त धेरै नि यो। सो तर यहाँभित्र बन्द गरेर राखेको रहेछ नि त, त्यही भएर अलिकति गाह्रो हुने रहेछ उचाल्नु नि। तर अरूभन्दा यसले चाहिँ गाह्रो पाऱ्यो किनकि हेर्नु नि अलिकति गर्न त सक्थ्यो म 50सम्म त नर्मल सकिदिन्छु, 5 केजी हो नि त, त्यही भएर नि एउटा हातले त म लगभग एउटा हातले म 2 केजी 3 केजी त मैले लगभग 30चोटि 15चोटि सकिदिन्छु नि। झन् यो त 5 केजी दुइटा हातले त लगभग 50चोटि सकिहाल्छु नि। तर यहाँ हेर्नु न, यहाँ भित्र गर्दै रहेछ नि, त्यही भएर अलिकति गाह्रो हुने रहेछ नि। अब चाहिँ पुसअप गर्ने लागि चाहिँ कति सक्छ हेर्नु नि। मैले चाहिँ आज चाहिँ कति कति होइन कति गर्छु चाहिँ भनेर मैले त्यतिसम्म चाहिँ गर्छु भनेर आज चाहिँ म 40 प्लस हान्ने कोसिस गर्छु नि। मैले अहिलेसम्म लगभग 35 मात्रै हानिरहेको छु अहिलेसम्म नि रेगुलर नै। अनि त्यही भएर आज चाहिँ म 40 प्लस हान्नु सक्छु नि। 41 चाहिँ हान्नु लाग्छु, 42 चाहिँ हान्नु सक्छु नि। Let's see के हुन्छ नि हेर्नु होला नि। हेर्नु सक्नुहुन्छ, लुक एट this view. बिहानको भ्यू पनि बवाल छ नि। अहिले लगभग 6:10 भइसक्यो नि, यस्तो भ्यू छ यहाँ। यहाँ मुनि हेर्नु, यो डाँडा त म ताक्लु भइसक्यो यार, छि। सो सकेन। त्यो पुसअप चाहिँ अलिकति गाह्रो भयो नि, त्यो सकेन त्यति साह्रो नि, 40 चाहिँ हान्दै नि, त्यही हो। Let's see अब चाहिँ नर्मल पुसअप गरौँ नि, त्यो चाहिँ अलिकति त्यो चाहिँ लास्ट डेन्जर भनौँ भने गाह्रो हुने नि। यहाँदेखि चाहिँ हामीले यसरी हात राख्यो भने यसले हामीले 40 हान्नु सक्छ भने यसले यसरी हामीले 54 55 हान्नु सक्छ भने त्यो यसले 40 हान्यो भने यसले 80 न 120सम्म त हान्छ नि मजाले नि। त्यही भएर अलिकति बरु सजिलै पारामा गर्ने, बरु धेरै गर्ने नि होइन त, त्यही हो। अगाडि पनि गरेर थाकिसक्यो नि म। सो यसले चाहिँ के गर्छ भने चाहिँ नि, यसले चाहिँ हामीले यो पुसअपले चाहिँ केलाई हामीले शरीरले एक्सर्साइज हुन्छ भने मतलब यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो यो चेस्ट हुँदैन, यो चेस्ट यस्तो सिधा छ भने यसलाई माथि अलिकति उफार्छ भने त्यो अलिकति यसले चाहिँ चेस्टको लागि गर्ने है। त्यो अघि मैले गरेको चाहिँ नि त्यो हातको लागि हो नि, सिक्स प्याकको लागि चाहिँ अर्को छ नि, त्यो चाहिँ म यहाँ चाहिँ गर्न मिलेन किनकि यो फोहोर छ नि त, त्यही भएर त्यो सिक्स प्याकको लागि चाहिँ अरू छ नि। तर पुसअपले नि दिन त दिन्छ अलिअलि राम्रो छ नि, तर त्यसले चाहिँ धेरै टाइम लाग्ने रहेछ नि। मैले नि युट्युबमा थाहा भएको र मलाई थाहा छैन त्यो पुसअप यो सिक्स प्याक बनाउन चाहिँ यस्तो खुट्टा त्यो चेपमा कहाँ राखेर नि यस्तो यस्तो गर्ने हुँदैन, त्यसले चाहिँ गर्दा हाम्रो पुसअपलाई चाहिँ अलिकति ट्रेन गर्ने रहेछ नि। मलाई चाहिँ पहिला थाहा छैन थियो यो पुसअप गर्दा गर्ने बित्तिकै सिक्स प्याक आउँथ्यो भनेर सोच्थेँ नि, तर होइन चाहिँ त्यस्तो रहेछ नि, मेरो गलत सोच रहेछ त्यो चाहिँ। जस बिस्तारै बुझ्दै गयो नि त, अनि त्यसपछि थाहा भयो यो हो रहेछ भनेर नि। हेर्नु सक्नुहुन्छ भ्यू। तर आज चाहिँ मैले लगभग यहाँ गरेर यहाँ गरेर 60 त हान्थेँ पुसअप, तर थाकेँ, पसिना चाहिँ आएन किनकि त्यति साह्रो नै गरेको छैन नि त नि। हेर्नु सक्नुहुन्छ भ्यू पछाडिको हेर्नु न, माथिको भ्यू। आमामा बिहानको लगभग 6:30 भइसक्यो नि, यस्तो भ्यू छ। झन् यसो चाहिँ बेलुका अलिकति 2-3 बजे चाहिँ आम्मा बवाल घाम लाग्छ, तर अलिकति 12 बजे 1 बजीसम्म मजाले चक्रो अलिकति डार्क घाम लाग्ने रहेछ नि। अनि त्यहाँदेखि चाहिँ अलिकति 1 बजे 2 बजीदेखि चाहिँ अलिकति नर्मल घाम लाग्ने रहेछ नि। आइया हात दुख्यो यार मेरो। सो अब चाहिँ म एउटा हातले उचाल्ने ट्राई गर्छु नि, लगभग 20सम्म सक्छु होला नि, तर यो अलिकति ठुलो भएर नि होला नि हामीले नसके जस्तो लाग्यो नि। त्यही भएर हेर्नु न यहाँदेखि त्यहाँ लामो छ नि, त्यही भएर कन्ट्रोल हुँदैन नि त, त्यो त्यति साह्रो लामो भयो भने त्यही भएर दुइटा हातले चाहिँ अलिकति कन्ट्रोल हुन्छ नि, तर एउटा हातले चाहिँ फेरि एउटापट्टि उचाल्दाखेरि अर्कोपट्टि धिसिने, अर्कोपट्टि धिसिने त्यस्तो हुन्छ नि। यहाँबाट चाहिँ अब निस्किनु पऱ्यो नि, धेरै बेर पनि बसेन, आधी घन्टा मजाले एक्सर्साइज गरेँ। अरूभन्दा मेरो सिक्स प्याकमा भन्दा अलिकति मैले हातमा चाहिँ बवाल एक्सर्साइज गरेँ नि। जस तपाईँहरू पनि बनाउनु होला, अब मैले पनि बनाएँ, जस तपाईँहरू पनि बनाएन अलिकति म पनि खुसी हुन्थ्यो होला नि। जस मेरो त्यति साह्रो चाहिँ सिक्स प्याक बडी चाहिँ छैन जस नि, अलिकति मान्छेलाई यो छ भनेर मसँग यति छ भनेर चाहिँ देखाउने चाहिँ छ नि, त्यति मात्रै भन्छु म चाहिँ नि। यहाँ चाहिँ अलिकति मजाले आफ्नो फ्यामिलीहरूसँग बसेर नि मजाले चिलमा बस्ने मिल्ने ठाउँ रहेछ यहाँ चाहिँ। सो हेर्नु सक्नुहुन्छ नि बिहानको भ्यू, पोल रहेछ यहाँ, कत्रो ठुलो पोल यार। त्यो पोलमा हेर्नु न, त्यहाँनिर चराको उयो छ नि, गुडो के के भन्छ गुडे नि, त्यो चराको गुड छ नि, चरा त चरा हो, कुन हो कुन हो नि थाहा छैन। यस यहाँ गार्डन छ नि सर, तर वातावरण चाहिँ यहाँको पार्कको चाहिँ अलिकति राम्रै रहेछ नि, मलाई चाहिँ ठिकै लाग्यो। जस अरूभन्दा यहाँ चाहिँ पानी छैन छ, अस्ति म आउँदाखेरि चाहिँ पानी थियो नि, तर पानी चाहिँ हाल्दैन होला नि, जस त्यो बर्खाको पानीले चाहिँ हुँदैन, त्यो चाहिँ अलिकति जम्मा भएर चाहिँ बस्छ जस्तो लाग्यो नि, मान्छेले चाहिँ पानी हाल्दैन जस्तो लाग्यो नि। जस आजको भिडियो चाहिँ यहीँ इन्ड गरिदिउँ, कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नु होला नि। जस म आज चाहिँ सरी चाहन्छु नि, किनकि धेरै धेरै माफी चाहन्छु, किनकि नि म हिजोको भ्लगमा भनेको थिएँ नि त उता व्हाइट गुम्बा जान्छु भनेर नि, सो त्यसलाई चाहिँ जानु पाएन, सो आज चाहिँ जानु पाएन नि, त्यही भएर माफी चाहन्छु नि। हुन्छ आजको भिडियो चाहिँ यहाँ इन्ड गरेँ। नयाँ हुन्छ भने सब्सक्राइब सेयर लाइक यस्तो यस्तो गऱ्यो हुन्छ नि, भ्यू हेर्नु सक्नुहुन्छ।